Hello guys, welcome to my back channel. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। सो त्यही हो, भ्रमण पनि गरियो तकसेरातिर हैन। कसले भिडियो हेर्नुभयो हैन, भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि यहाँ चाहिँ हिजो पानी पर्यो हैन, हल्का गहुँ पनि थियो छाट्नुपर्ने, अस्तिको बचेको हैन। त्यही हो, अब त्योलाई आज चाहिँ छाटेर छाट्ने कार्यक्रम सुरु हुन्छ हैन। अब त्यो छाट्यो भने हल्का अलिकति काट्ने बाँकी छ, अरू सब सकेर अब काम त सक्नु पर्यो। अनि त्यसपछि घुमघाम कार्यक्रम त चलिरहन्छ, त्यही हो। अब अहिले चाहिँ थोरै छ गहुँ, छाट्ने कार्यक्रम हुन्छ हैन। सो भिडियो कस्तो लाग्छ अन्तिमसँग हेरेर साथ सपोर्ट दिन नभुल्नु होला।
त्यो त हल्ली जल्ली
सुकेर गहुँ
खै सुक्यो भने के हुने?
गहुँ सुक्यो आयो, सासन पानी पर्दैन क्या,
पर्दैन दिने अरे है।
यो छान्न त कति घन्टा लाग्ला र?
घाम लाग्छ यस्तो।
एक घन्टामा
घन्टाभन्दा पनि म तल फेरि पूजामा जाने छु अहिले।
कसको पूजा
कहाँ पुग्दामा?
तल तल्लो रुममा जेठा, तल तल्लो रुममा
ए
छान्नु छैन भयो, सुक्यो नि सुक्यो भयो।
ऊ हित्र आयो नि ठाउँ बेगा
लाउने होला त यहाँ बाह्र सार।
त्यो फुल ठाउँ
ए उता
त्यो अस्ति छानेको ठाउँ
घारी तिरपाल लाउने होला त।
त्यो कुइया छ, अरू त ढली क्या कुइया त त्यो माथि त केही छैन, तल ठेला मात्रै छ हो।
सानो
दाउरे बाल्ने त होला नि।
दाउरा अरू त कता दुब्ला छोडिन्छ।
छाँटे नहुन जानुपर्छ अब त्यसो भए नि, यति छाँटे नहुन जानुपर्छ क्या,
उति उति न फस्किने।
छाटेको नयाँ वही हो रे, मैले गरेको यो छाटेको
पर पनेर जानुपर्छ क्या। यहाँ त आउन पानी बाई
यहाँ त ऊ कोही बेला त्यहाँ पुगेको छैन दिवेश।
पानी पुग्यो।
आयो, आएन क्या, आएको छैन पानी।
म त पन्यार पो जान्छु, अस्ति 2 दिन उतै गएँ।
अब भैँसको पानी के खाउने हो त?
ड्रममा नि,
पानी यतै छ क्या, छैन ड्रममा अलिक त त्यहाँ
ड्रममा छैन कति।
त छ। त्यहाँ पार्दैसम्म आएको थियो त दुई फेर
म बिहान जोर्न गइहाल नि आएको थियो रे।
घाम लाग्दै सुक्दै गर्छ है, यता रातिले नखाल्दै हुन्छ।
ल म चाहिँ अब गहुँ छाट्न लगाएँ, यो कपडाहरू चेन्ज गर्छु होइन। त्यही हो, अब हल्का थोरै थोरै गहुँ छ, त्यसलाई आज छाटेर काम सकाउने हो।
साह्रो होला। त्यो ट्याक्क गरेर बनाइदिएको छ, अन्त त्यो कता खाला फुट्न लाग्यो। त्यही भएछ कोही। त्यो सरको ढोग्या पनि गर्दा अन्त खालि फाल्ने
कहाँ राख्ने?
परेर घारी लाउने घारी कता कतै गर्ने अलिअलि विचार गर्ने
हिँडी लाउने, हिँडी लाउने यहाँ गाडी चहटी भित्रै लाने कि त्यहाँ छन्?
घारी सबैलाई घारी।
चहटी त्यहाँ छन् कहीँ? ल है, मेरो चाहिँ अब गहुँ छाट्ने स्टार्ट भइसक्यो होइन। त्यही हो, भिडियो मजाले हेर्नु होला अन्तिमसम्म के कस्तो हुन्छ। केही बान्ने छैन, टाउको बान्ने
कति आउँछ यत्रो त फाल्नु त मेरो
खाले
हुन्छ अब हिँड्नु यत्रो असिनाले फालिदिएर यत्रो असिना हुन्छ होइन। कस्तो कस्तो घाम लाग्छ यार, आँखा चिरमिरी हुने घाम।
भोलि हुन्छ।
तिम्रो छानी क्या हुन्छ यार, छान्दैन अब एक दिन।
यसलाई त भोलि पुरा अलि तैँले ढुङ्गो गरेको हुन्छ, अलि गरेर सर त ढुङ्गो त्यो काटेर छोरा लिन त छाड्नु
तेरो नाम के राखिदिएको छैन रे? तेरो नाम राखिदिएको छ नि त। कस्तो राखिदियो त्यस्तो नाम? बट्टा के तिमीले? गाउँको ल्याउँदैन कहाँको?
राजेले भने कसले सुन्यो त?
चाउरी
राजेले भने कसले सुन्यो?
चाउरी अरे के नाम हो यो?
म चाहिँ यसो न दिपेशले गहुँ ल्याउन अलिकति ढिला गरे भएर अलिक झ्याउ लाग्यो क्या गहुँ छाट्ने, त्यही भएर यसो मोबाइल पनि चलाइदिउँ न, यसो थकाइ मार्दै भनेर चाहिँ म चाहिँ अड्डाएको थिएँ। अब चाहिँ गहुँ छाट्नु पऱ्यो होइन, गहुँ छाटिसकेपछि धेरै काम छ, नुहाउनु जानुपर्ने छ अनि यताउति। गहुँहरू लास्टै ओदा जस्तो लाग्यो कि यार, राम्रोसँग थुरिँदै थुरिँदैन यार। काटेको पनि एक हप्ताभन्दा बढी भइसक्यो होइन, त्यो अस्तिको असिना आउनुभन्दा पहिल्यै काटेको होइन गहुँ, राखेको राखेँ टाइमै भएन छाट्ने, अनि पानीले पनि त्यस्तो साथ दिएन, अरू त असिनाले लगिदियो सबै होइन आधा जति। अनि यो रहेको चाहिँ होइन राम्रोसँग घाममा सुक्न पाएन, त्यो लास्टै ओदा भयो क्या। ल हाम्रो चाहिँ गहुँ छाटेर कार्यक्रम सकिसक्यो, अब चाहिँ हाम्रो नुहाउन जाने कार्यक्रम सुरु हुन्छ होइन। त्यही हो, अब यो यताउति ढल्याउने काम आमाको हुन्छ होइन, अब मेरो चाहिँ छाट्ने काम चाहिँ सकिसक्यो है त।
ल गाइजहरू होइन, अब गहुँ छाट्ने काम चाहिँ सकिसक्यो। अब चाहिँ एकछिन नुहाउनु जानुपर्ने छ, त्यही हो, कपडाहरू रेडी पार्नु पर्यो नुहाउनको लागि।
म चाहिँ बाइक लगेर नुहाउनको लागि निस्किसकेँ है। यहाँ चाहिँ आन्टी हुनुहुन्छ, त्यो अघि छाटेको नलको घेरा निकाल्दै हुनुहुन्छ होइन, बाटो नै छैन क्या, ढल्याउनु पर्ने हो अनि छैन। यहाँनिर बाटोमा पनि पानी र ढोका लगाएको रहेछ होइन, झर्ने नै झ्याउ लाग्यो क्या, त्यही भएर यस्तै लगिदिएर मैले चाहिँ। त्यही हो, म चाहिँ पँधेर जाँदैछु है नुहाउनको लागि।
ल गाइस, म चाहिँ गहुँ छाटेर सकाएर म चाहिँ नुहाउन जाँदैछु है पँधेर। यहाँदेखि तल पनि सिधा थियो तर हिँड्दै जानुपर्ने थियो, अहिले लास्टै झ्याउ लगाइरहेको छ क्या गहुँ छाट्या भएर। त्यही भएर सर बाइकमा गएर नुहाएर आउने भन्ने कुरोले हो म चाहिँ निस्किसकेको छु। यो बाटो चाहिँ पँधेर जान्छ है सिधा, तर यो साग गाउँको लागि ट्राफिक छल्ने चोरी बाटो भन्दा पनि केही फरक पर्दैन होइन।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
त्यो यहाँदेखि निस्किन्छ होइन, नत्र यहाँदेखि सुरुवात हुन्छ, पारी स्कुलको माथि मध्य पहाडी भेटाउन आउँछ होइन, यतादेखि पारी डाँडा या डाँडा भेटाउँछ। यो बाटोले चाहिँ फाइदा गरिदिइरहेछ है लाइसेन्स नहुनेहरूको लागि। त्यही हो, बाटो चाहिँ पहिला अलिकति डेन्जर थियो, आजभोलि चाहिँ राम्रो भइसकेको छ। आजभोलि झन् यो आरसिसी हालिदिएर झन् गजब बनाइदिएको छ होइन बाटो। त्यही हो, म चाहिँ उतो पारी पँधेर जान्छु नुहाउन। मान्छेहरू पो कति के कति छन् भन्ने कुरो हो, भिडभाड भयो भने तनाव भइगयो फेरि नुहाउनलाई। मान्छे चाहिँ धेरै छन् जस्तो छ है। नुहाउन गहुँ छाट्ने काम थियो आज।
हो दिदी, अब भइसक्यो लास्ट दिदी, अब कटुसर धोएर आएछौँ। ल हामी नुहाइसक्यौँ, सकिसक्यो सब नुहाएर। ल दिदी आयौँ, अब कटुसर धोएर आएछौँ। कति फोन आयो यार, गर्ने दिनु एकछिन जानु भाइ, आइसक्यो आइसक्यो चौरङ्गी आइसक्यो।
म चाहिँ अब घरतिर निस्किन्छु। मैले चाहिँ नुहाएर कपडा धोएर सकिसक्यो होइन, बाइक पनि हल्का धोएको, उफ्रिन क्या सायद। ल त्यही हो, नुहाएर चाहिँ सकिसक्यो है। म चाहिँ अब घरतर्फ लाग्दैछु होइन, त्यही हो, पुगिसकेँ होइन, त्यही हो, घर पुगियो। कस्तो चिरिया छ यार हेर्नु त, पानीले पुरै।
Bye bye, tata, good bye, गया।
पानी सब ढलिगयो। ल गाइजहरू यार, म घर चाहिँ पुगेँ। के भन्छ, पानी आउँदैन त राम्रोसँग पानी भरे यार, बिहान यसो न बाइकले पोखाइदिइसक्यो। ल
thank you सबैजनालाई होइन। भिडियो कस्तो लाग्यो अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो होइन। भिडियो राम्रो छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला होइन। र आजको भ्लग चाहिँ यति नै, अब हामी अर्को भ्लगमा भेट्नेछौँ।